स्वागत छ यहाँहरूलाई मेरो च्यानल मन्त्र ज्ञान 078 मा। कुलदेवता कुलदेवी रिसायो भने रिसाएको खण्डमा के हुन्छ, रिसाएको नरिसाएको हामीले कसरी थाहा पाउने सन्दर्भमा कुरा गर्छौँ। धेरै जसोलाई थाहा नहुन सक्छ। आफ्नो कुलदेवी लगभग लगभग अहिले अब कतिलाई याद छ छैन त्यो आफ्नो ठाउँमा छ हैन। अब हाम्रो हरेक चिज अब ग्रह दशाले मात्र नभइकन हैन, हाम्रो हरेक कामहरू, हाम्रो स्वास्थ्यदेखि लिएर घर परिवारदेखि लिएर हाम्रो आर्थिक स्थिति हैन, हाम्रो प्रगति उन्नतिमा बाधा अवरोध आएको छ, जुनसुकै काममा पनि बाधा अडचन आएको छ, कामहरू बन्ने अवस्थामा पुग्छ तर अन्तिममा आएर त्यो काम बिग्रिन्छ भने त्यसलाई अब हामीले नकारात्मक चिजहरूले तथा ग्रहको कारणले भन्नेतिर हाम्रो सोच हुन्छ, त्यो त हो नै हैन। र साथसाथै त्यो तत्त्वहरूलाई एउटा अब भनौँ न ह्यान्डल गर्ने, त्यो तत्त्वहरूबाट हामीलाई बचाउने त हाम्रो मुख्य देव भनेको त हाम्रो कुलदेवता हो नि त हैन। कुलदेवता नै रुष्ट छन् भने त्यस्ता नकारात्मक शक्तिहरू र ग्रहहरू हैन, त्यसबाट चाहिँ त हामीलाई बचाउने भनौँ न हाम्रो सुरक्षा गर्ने देव चाहिँ अगाडि उपस्थित नभए पछाडि हामीलाई प्रत्यक्ष असर चाहिँ त्यहाँबाट पर्छ है। हाम्रो कुलदेवी रुष्ट भयो भने हाम्रो सुरक्षाको लागि जुन देवी देवता अगाडि हुनुपर्ने छन् नि, उहाँहरू अगाडि नभइदिए पछाडि यो यस्ता ग्रहहरूले र नकारात्मक शक्तिहरूले हामीलाई प्रत्यक्ष असर पार्छ, प्रत्यक्ष प्रभाव पार्छ। भूत प्रेत पिशाच जस्ता तत्त्वहरू हाम्रो घरमा सजिलै प्रवेश गर्छन्, हामीलाई थाहा हुँदैन। उनीहरूले चाहिँ उनीहरूकै कारणले चाहिँ हाम्रो घरमा झगडा कलेस हुने हैन, आर्थिक अभाव हुने, ससाना कुराहरूमा चाहिँ झगडा हुने, स्वास्थ्य बिग्रिँदै जाने, अनावश्यक कुराहरूमा तनाव हुने, मानसिक अशान्ति हैन, यस्तो यस्तो कुराहरू चाहिँ त्यस्ता नकारात्मक तत्त्वहरूले निम्त्याउँछन् र त्यो तत्त्वहरू घरमा प्रवेश पाउनु सजिलै, त्यो तत्त्वहरूले घरमा सजिलै प्रवेश कसरी पाउँछ भन्दाखेरि घरको सुरक्षा गर्ने देवी देवता उपस्थित नभइदिनाले है। हाम्रो घरको मुख्य देवी देवता भनेको हाम्रो कुलदेवता कुलदेवी हुन् है, जसलाई साथमा पितृदेव पनि आउनुहुन्छ हैन, हाम्रो पितृदेवताहरू पनि आउनुहुन्छ। हाम्रो पितृदेवहरूले मान्दै आएको देवी देवता नै हाम्रो कुलदेवता हुन्। मैले अघिल्लो भिडियोमा सायद भनिसकेको छु यो कुरा हैन। त्यही भएर आफ्नो कुलदेवता कुलदेवीलाई चिनेर उहाँहरूलाई बिहान बेलुका धुपबत्ती दिएर हप्तामा एकचोटि भए पनि अब मिठाईको भोग दिएर हैन, उहाँलाई अब आफूले सक्दो सत्कार गरेर उहाँलाई प्रसन्न तुल्याउनु भयो भने यस्ता नकारात्मक शक्तिहरूबाट चाहिँ छुटकारा पाउन सकिन्छ र प्रत्यक्ष रूपमा तपाईँलाई स्वास्थ्यमा सुधार, आर्थिक स्थितिमा सुधार, चाहिँ झगडा नहुने, तनावमुक्त हुने हैन, बिस्तारै तपाईँको जीवन त्यतातिर सकारात्मक हिसाबले अगाडि बढ्न थाल्नेछ। त्यही भएर यतातिर पनि एकचोटि आफैले पनि विचार गर्नुहोस् भन्न चाहन्छु म। तपाईँलाई के कस्तो लाग्यो अवश्य कमेन्ट गरेर भन्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। हस्त, नमस्ते, जय श्री महाकाल, जय गुरु।